श्रीमती
भोट चाहिँ केमा त बुवा?
केमा हो त भोट चाहिँ केमा लु भनिदिनु न।
परिवर्तन त गर्ने हुनुभयो, तर भोट चाहिँ केमा हाल्दै हुनुहुन्छ त? चिन्ह थाहा छ हजुरलाई?
मलाई थाहा छ।
ल भन्नुहोस् त।
भन्नुहोस् त, सुन्नु त एकचोटि।
घन्टी।
एकदम सुनिश्चित छ घन्टीको जित झापा 5 नम्बर।
झापा क्षेत्र नम्बर 5 मा बालेन शाह उठ्नु भएको छ र उहाँको श्रीमती चाहिँ भोट माग्नको लागि बालेन शाहको लागि भोट माग्न पुग्नु भएको छ। उक्त कार्यक्रममा हामी पुगेका थियौँ र त्यहाँको माहौल तपाईहरुको लागि हामी लिएर आएका छौँ। यो भिडियोलाई पुरा हेरेर पुरा जानकारी लिनुहोला। लागौँ हाम्रो भिडियोतर्फ।
अरे सबै छेलेपछि के खिच्नुहुन्छ तपाईँ फोटो?
ठिक छ, ठिक छ।
ल।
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 म फोटो पनि खिचिदिन्छु।
ल।
के छ बुवा, अब भोट परिवर्तन गरौँ योपालि?
नेपाली गर्ने नै हो, ठिकै छ। के अरे भोट परिवर्तन नै गर्ने
त्यसो भए भोट चाहिँ केमा त बुवा?
केमा हो त भोट चाहिँ केमा लु भनिदिनु न।
परिवर्तन त गर्ने हुनुभयो, तर भोट चाहिँ केमा हाल्दै हुनुहुन्छ त? चिन्ह थाहा छ हजुरलाई?
मलाई थाहा छ।
ल भन्नुहोस् त।
भन्नुहोस् त, सुन्नु त एकचोटि।
घन्टी।
यसरी भन्नुपर्छ नि त।
धन्यवाद।
फोटो लिँदा हुन्छ, त्यहाँ हुन्छ आमासँग इन्टरभ्यू।
यहाँ हाम्रो उम्मेदवार। आमा, मलाई चिन्नुभयो?
लकी हौ।
अन्त
चिन्नुहुन्छ, चिन्नुहुन्छ। ल ल ल ल, भोट चाहिँ घन्टीमा हाल्नु पर्यो है आमा। नातिले नाति।
त्यो दुईवटा नम्बरले सबको भिडियो फोटो भिडियो चाहिँ पठाउनु पऱ्यो। मिडियाको सबै भट्टे भाइले हेर्दैछ कि भट्टे भाइले डिल गरेर यहाँ खिच्नु पऱ्यो नि सबै राम्रो राम्रो क्लिप्सहरू खिचेर सबै त्यो ग्रुपमा हालिदिनु पऱ्यो।
सबको हाम्रो ग्रुपहरूमा
नेपालभरिको।
सर, हामी यति बेला झापाको क्षेत्र नम्बर 5 मा छौँ र काठमाडौँबाट चाहिँ झापामा फेरि निर्वाचन लड्न आउनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन यति बेला घरदैलो अभियानमा हुनुहुन्छ। के छ, कस्तो छ माहौल, अलिकति थोरै बताइदिनुहोस् न।
ए एकदमै घन्टीमय छ, सबैतिर घन्टीमय भएको माहौल छ। म एउटा पुरानो कलाकार, दमक बजार भन्ने लोकगीत प्रथम गाउने कलाकार र भनौँ नेता हो भनेर पहिलादेखि नै नेताहरूको विरोध गर्दै द्वन्द्वकाल देखि नै आइरहेको हुनाले म एकदमै अहिलेसम्म निष्पक्ष, कसैको नितान्त एउटा सामान्य तपाईँको सदस्यता पनि कुनै पार्टीको नलिएको, अहिलेसम्म भोट नहालेको तटस्थ व्यक्ति पनि यसरी जुर्मुराएर आइसकेको छु। कलाकारदेखि लिएर सबै फिल्डमा उत्रिसक्नु भएको छ। यसपालि देश घन्टीमय हुनेछ। आशलाग्दो एउटा बालेन शाहको प्रतिनिधित्वमा हामी अहिले एकदम होमिरहेका छौँ। आउने दिनमा, आगामी दिनमा एकदमै धेरै राम्रो हुनेछ भन्ने अठोट विश्वासका साथ सबै हामी लागेका छौँ। देश घन्टीमय भइसक्यो। अन्तर्राष्ट्रिय क्षेत्रमा पनि बालेन शाहको चर्चा एकदमै चुलिएको छ। हामी एकदम सुनिश्चित छ, घन्टीको जित झापा 5 नम्बरमा सुनिश्चित छ। म आफै एउटा पुरानो कलाकार पनि तटस्थ, कुनै पार्टीमा अहिलेसम्म सदस्यता पनि नलिएको व्यक्ति यसरी फिल्डमा उत्रिसकेको छु। एकदमै सहमत छ सबैजना। अब तपाईँले देखिराख्नु भएको छ, गाउँघर सहर बजार सबै बालेन शाह, बालेन शाह। उहाँ जस्तो हाम्रो नेतृत्व हामीलाई एकदमै खाँचो छ। देशकाल परिस्थिति एकदमै हदसम्म गुज्रेर गइसकेको यो त सबैलाई विविधै छ, अवगतै छ होइन। हामीलाई एकदमै बालेन शाहको खाँचो छ। एकदम जय बालेन, जय घन्टी।
पनि तैँले आफ्नो भविष्य र एउटा के भन्छ अहिले परिवर्तनको पक्षमा जुन लागि त्यसको निमित्त बधाई छ भन्ने शब्दहरू मैले पाएको छु।
हजुर
र आम मतदाताहरू घन्टी चुनाव चिन्हमा मतदान गर्नको निमित्त आतुर भएको परिस्थितिहरू पाएको छु।
हजुर, त्यो परिस्थिति ब्यालेटमा सदुपयोग हुन्छ, त्यो पुग्छ, पुर्याउनुहुन्छ यहाँहरूले?
जो मान्छेले यो निर्वाचन भन्ने कुरो दुईवटा कुरामा भर पर्छ, एउटा मन एउटा मत। र अहिले मैले पाउँदै गरेको बुवा आमा दाजुभाइ दिदीबहिनीहरूको अभिमत भनेको मन मत दुवैमा पाएको छु र त्यसले गर्दा त्यो मत चाहिँ ब्यालेटमा सदुपयोग हुन्छ भन्ने म आफू विश्वस्त रहेको छु।
तपाईँ नगर सभापति भइसकेको काङ्ग्रेसको क्रियाशील युवा नेता, यहाँको सबैले मानेको लिडर, किन काङ्ग्रेस छोडेर यसरी रासोपामा हिँड्दै हुनुहुन्छ?
म काङ्ग्रेसभन्दा पनि म जनताको काम गर्ने मान्छे, जनतासँग जोडिनुपर्छ मेरो मान्यता हो।
हजुर
काङ्ग्रेस मेरो एउटा प्लेटफर्म थियो र अहिले मैले त्यही प्लेटफर्मलाई परिवर्तन गरेर राष्ट्रिय स्वतन्त्र पार्टीको प्लेटफर्म प्रयोग गर्दैछु।
हजुर,
म जहाँ रहे तापनि मैले जनतासँग जोडिएर काम गर्ने, जनताका सुख दुःखमा रम्ने र ती सुख दुःखलाई आफ्नो हो भनेर आत्मसात गर्ने आफ्नो स्वभाव भएको कारणले गर्दा मलाई नेपाली काङ्ग्रेस छोड्दै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीमा आउँदै गर्दा कुनै त्यस्तो फरक लागेको छैन, तात्विक फरक मैले ठानेको म
खिन्नता बोध कतिको छ, निराशा कतिको छ, उत्साह छ कि?
आफूलाई खिन्नता छैन। म हिजो त्यहाँ आउँदा जुन जोस जाँगर थियो अझ जोस जाँगर बढेको छ र यो जोस जाँगरलाई सदुपयोग होस् भन्नको निमित्त म यो अभियानमा जोडिएर हिँडिरहेको छु।
हजुर हजुर, यो अवस्थामा नेपाली काङ्ग्रेस, नेकपा एमाले लगायतका अरू क्रियाशील पार्टीहरू, माओवादी सहितका अरू थिए राजावादीहरू, राप्रपा सबैको एउटा क्रियाशील भूमि यो जुन झापा थियो र छ पनि, त्यो अवस्थामा अब राष्ट्रिय स्वतन्त्र पार्टीबाट के अपेक्षा गर्न सक्छन् यहाँका जनताले? के फरक पाउँछन्? किन भोट चाहिँ घन्टीमा हाल्नु पर्यो?
होइन, यो भनेको अहिलेको परिस्थितिमा भनेको राष्ट्रिय स्वतन्त्र पार्टी जुन देशव्यापी रूपमा निर्वाचनमा होमिएको छ र यो निर्वाचनमा होमिँदै गर्दा यसबाट सफलता प्राप्ति सँगसँगै हामी आम नेपाली जनताले परिवर्तन अनुभूति गर्न पाउँछौँ र यो देशमा योभन्दा अगाडिका राजनीतिक दलहरूले लामो समयसम्म शासन गर्दै गर्दा जुन कुराहरूबाट हामी वञ्चित थियौँ, जुन कुराहरू हामीले प्राप्त गर्न सकेका थिएनौँ, हामीले छोटो समयमा यी कुराहरू प्राप्त गर्न सक्छौँ भन्ने कुरामा नेपाली जनताहरू रहेको मैले आभास गरेको छु।
जसरी तपाईँ अहिले रासोपामा हुनुहुन्छ, यहाँका वरिष्ठ नेता तथा पूर्व मेयर बालेन्द्र शाह यही क्षेत्रको उम्मेदवार हुनुहुन्छ, अर्का भेटरान बाघ पटक पटक प्रधानमन्त्री भइसक्नुभएका एमालेका अध्यक्ष केपी शर्मा ओली यही क्षेत्रबाट हुनुहुन्छ। तपाईँहरूलाई कहाँ सजिलो छ र? सजिलो त अहिले?
होइन, यस्तो यो सजिलो अप्ठ्यारो भन्ने कुरा पनि जनताले मतदान गर्ने कुरा हो।
हजुर,
मतदान गर्ने कुरामा जनताहरू मत परिवर्तन गर्न तयार रहनु भएको छ। किनभने 2048 सालदेखि 2042 सालसम्म आउँदै गर्दा 34 वर्षको उमेर वयस 34 वर्ष उहाँले नेतृत्व गर्दै गर्दा जुन यो क्षेत्रका जनताहरूले पाउनुपर्ने सेवा सुविधाहरू थिए अथवा विकास निर्माणका कुराहरू थिए, सोचे अनुरूप कुनै पनि हुन सकेन।
82सम्म, 48देखि 82सम्म। हजुर
केही गर्न खोजिएको देखिन्छ तर त्यो देखिएको मात्र छ, त्यसलाई व्यवहारमा लागू गर्न सकिएको
छैन। अन्त्यमा यहाँका मतदाता धेरैले चाहिँ ओहो उम्मेदवार भनेर अगाडि गएको पनि देखिन्छ, यहाँ पूर्व मेयर अथवा वरिष्ठ नेतालाई खोजिरहेको अवस्था छ, के छ?
त्यो त स्वाभाविक हो।
घर दैलोमा पुर्याउनुहुन्छ यो समयमा?
यो समयमा अहिले उहाँ अस्ति 2 दिन आएर दमकको बसाइ पछाडि फेरि उहाँ आफ्नो कार्यव्यस्तताको कारण र देशका विभिन्न जिल्लाहरूमा विभिन्न क्षेत्रहरूमा पुग्नुपर्ने भएको कारणले गर्दा उहाँ अहिले के पश्चिम लाग्नु भएको छ र केही दिनभित्र उहाँ आउनुहुन्छ। उहाँ आइसके पछाडि हामी घर घरमा पुर्याउन सकेनौँ भने पनि हामी चोक चोकमा पुर्याउने प्रयत्न गर्छौँ र अहिलेको उहाँको आवश्यकता र उहाँको खोजी पनि मेरो घरमा आइदियोस् होइन, यो देशमा परिवर्तन ल्याउनको निमित्त अहम भूमिका निर्वाह गरिदियोस् भन्ने छ र त्यो कुरामा हामी जनतासँग जोड्न सफल हुन्छौँ भन्ने म आफूलाई विश्वास।
हस्, धन्यवाद दाजु। हस्, धन्यवाद।
त्यतिकै राख्छ त छोरीले।
हामी खिच्ने नि हो। बुवा, हामी चाहिँ घन्टीमा भोट माग्दै आयौँ।
एकदम राम्रो, नयाँ।
ए, तपाईँको के छ मनसाय?
एकदम ठिक छ, म घन्टी नै हो।
ए, पहिला चाहिँ कसलाई दिनुभएको थियो?
पहिला त एमाले दिएको होइन, काङ्ग्रेस दिएको थियो, अब सबै छोड्ने, एमाले काङ्ग्रेस अब सबै छोड्ने।
ए, काम लागेन,
काम लागेन, गर्दैन यिनीहरूले, गर्दैन।
गर्दैनन्, हो, सही कुरा बुझ्नु भएको छ बुवाले।
गर्दैन,
अब नयाँ परिवर्तन गर्नुपर्छ, देश सबै हामी मिलेर बनाउनु बुवा।
पर्छ। ल, जय घन्टी,
जय घन्टी,
जय घन्टी।
मध्येमा 8 घर।
हामी नयाँलाई स्वीकार्छौँ, पुरानालाई हटाउँछौँ भन्ने हाम्रो प्रतिबद्धता हो। यही अभियानमा हामी सबजना जोडिएका छौँ। धन्यवाद।
जय घन्टी, जय परिवर्तन।
भन्नु के?
सुन्नु न, म सोधिहाल्छु। आमा, फागुन 21 गते चुनाव आउँदैछ, यही ठाउँबाट बारम्बार जितेर जानुभएको एकजना केपी ओली पनि हुनुहुन्छ र नयाँ युवा हो म, देशलाई युवाहरूको प्रतिनिधित्व गर्छु, देशमा मैले महानगरको विकास गरेँ जस्तै म यो ठाउँलाई पनि गर्छु भनेर हाम्रो बालेन्द्र शाह राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता आउनु भएको छ तपाईँहरूको ठाउँमा। आमालाई चाहिँ कस्तो लागिरहेको छ?
मलाई त एकदम खुसी लागिरहेको छ। भोट पनि हामी बालेनलाई दिन्छौँ, बालेनलाई ल्याउँछौँ हामी। मेरा घरबाट 8 भोट आउँछ। हजुर,
योभन्दा अगाडि भोट कसलाई?
केपीलाई हालेको। अब त म त हाल्दिनँ नि, भनिहालेँ, बालेनलाई दिन्छु। एकदम बालेनलाई। मेरा छोरा बुहारी सबलाई म बालेनलाई दिन लाग्छु, नातिनीहरूलाई पनि लाग्छु।
त्यस्तो
हाम्रो त जिन्दगी गयो, हाम्रा छोरा नातिहरूको भविष्य ल्याउँछन् कि भनेर।
काङ्ग्रेस एमाले माओवादीलाई हराएर पत्ता साफ गरेर घन्टीलाई जिताएर देश बनाउने अभियानमा लाग्नुपर्छ। हुन्छ। काङ्ग्रेस एमाले माओवादीका तिनजना नेतालाई जेलमा लगेर हाल्नुपर्छ।
अघि बढेर भगवान मान्दा पनि घन्टीले
अनि तपाईँको यत्रो उमेर भएको छ होइन, यो अवस्थामा आएर कसरी मन परिवर्तन भयो आमा तपाईँको?
78मा पुगिसकेँ म, मलाई कुनै केही भएन। हाम्रा छोरा नातिहरूको नाता नातिनाहरूको भविष्य आउँछ कि भन्ने आश गरेको हामी।
त्यो आशले तपाईँले घन्टी बजाइदिनु,
घन्टी बजाउने। भगवान्लाई नि घन्टी नभई हुँदैन।
अनि यस्तो बुढोमा पनि तपाईँ जोससँगै हिँडिराख्नु भएको छ है?
हिँड्दैछु नि कति।
आमाको फोटो खिचिदिनु न।
फोटो
सरको वाइफ हुनुहुन्छ।
श्रीमती।
बालेनको फुपू।
श्रीमती। आमा फोटो खिचिदिन्छु। बालेनको परिवार आमा। आउनु आमा, फोटो खिचिदिन्छु।
के
यही हो होइन, दमक 9। त्यसले गर्दाखेरि अब देशको परिस्थिति चाहिँ कस्तो आयो भन्दाखेरि अब सबै कुरा नयाँ परिवर्तन खोजिराखेको छ। त्यसले गर्दा अब यसपालि चाहिँ सबैजनाले देशलाई नयाँ युग बनाऊ भन्ने खालको कुरा सबैले सोच विचार राखेर हैस्टेमा हैस्टे गरेर लानुपर्छ भन्ने खालको कुरा चाहिँ मेरो विचार त्यही छ।
21 फागुनमा घन्टी बज्छ त्यसो भए?
हजुर, बज्नुपर्छ। यो चाहिँ अब हामीले यो 5वटा क्षेत्रमा चाहिँ यसपालि झापा जिल्लामा घन्टी नै बजाउनुपर्छ। मत परिवर्तन गरेर होइन, मन बदलेर सबैजना लागेर होइन, त्यसले गर्दाखेरि सबैलाई सहयोग गरेर जानुपर्छ भन्ने मेरो चाहिँ धारणा छ।
देशै बदल्नु पर्छ, देशैभरि घन्टी बजाउनु पर्छ नि।
हजुर, देशैभरि 77वटा जिल्लामा घन्टी बज्छ।
अब जस्तो
हजुर आमा नमस्ते, हामी आयौँ। अब हजुरको साथ सहयोगको अपेक्षा गर्छौँ। उहाँ चाहिँ हाम्रो उम्मेदवारको चाहिँ परिवार होइन। अब हजुर पनि भोट त दिनुहुन्छ, थाहा छ हामीलाई।
अब एमाले पनि केही नापेन, रुखले पनि केही नापेन होइन।
हजुर हजुर हो हो हो।
अहिले त अब नयाँ पार्टी चुन्ने हो हामी, नयाँ पार्टी चुन्ने हो।
त्यही त, हजुरले त दिनुहुन्छ कि सबै साथीहरूले जानकारी गराउनु भएको थियो, हजुरले यतातिर अरू आफन्तहरूलाई पनि भनेर सहयोग गर्नु।
ए सबैलाई घन्टी नै लाउँछ, घन्टी नै लाउँछ।
हस्, धन्यवाद। हजुर
यसपालि नयाँ
हजुर।
हामी पनि चाख्छौँ। अब कुनै आफ्नो पार्टीले पनि हेर्दैन, अब एमालेको पनि हेर्दैन, काङ्ग्रेसले पनि हेर्दैन। अब यसपालि चाहिँ नयाँ पार्टी चुन्ने, नयाँ पार्टी चुन्ने यसपालि चाहिँ।
नयाँ पार्टी चुन्ने।
हामीले उहाँहरूलाई पटक पटक चान्स दिएको हो, अघिल्लो दललाई हामीले चान्स दिएकै हो, उहाँहरूले केही पनि गर्नु भएन। अब युवाहरूले पनि परिवर्तन खोजेका छन्, हामीले पनि यसपालि परिवर्तन चाहेको छौँ। अब तपाईँहरूले ढुक्क भएर जानुहोस्, तपाईँहरूले हामीबाट चाहिँ 100% चाहिँ घन्टीमा भोट पाउनुहुन्छ भन्ने चाहिँ विश्वास दिलाउनु भएको छ।
अब यो संविधान बनेपछि पनि हामीले दुई पटक करिब 2/3 बहुमत।